बालुवाटारका चारवटा भित्ता फोडेर यिनीहरूलाई नलहटेसम्म हामी चुप बस्दैनौँ। त्यो दीपक खड्का गालामा पड्का, यो मान्छे होइन लुटारा हो। अब नरसंहार हुन्छ। यिनीहरूका टाउका नकाटेसम्म, यिनीहरूलाई नलहटेसम्म सर्वप्रथम प्रधानमन्त्रीबाट छानबिन सुरु हुनुपर्छ। मैले अहिले पाएँ भने यी तीनटाका टाउका गेडेर म जेल बस्न तयार छु। केपी ओली मात्र शरीरले पुलिङ्ग, किडनीले स्त्रीलिङ्ग, राज्य लथालिङ्ग। एउटा धारले हेर्दा एउटा डर चाहिँ चुचुरोमा एउटा डर चाहिँ हुनुपर्छ। राज संस्था भयो भने त्यो भयो भने यिनीहरूलाई एउटा डर चाहिँ पैदा भइरहन्छ। कुरै उहाँ प्रधानमन्त्री नै होइन क्या, टुक्के बाहुन गोली खान तयार छु म।
को त उहाँ प्रधानमन्त्री नभए
अब गोर्खाली हो, जाग्ने बेला आयो, आऊ अब मैदानमा आऊ। यो ओली तन्त्र हो।
जस्तो लाग्छ।
ओलीले हामीलाई मुतेका छन्, हाम्रो आँखामा मुतेका छन्। उनको कट्टु फुस्किसकेको छ। एकचोटि घोप्टो परेर हेर्नुहोस्, छर्लङ्ग हुनुहुन्छ, उहाँ नाङ्गिसक्नु भएको छ। कट्टुले एउटा लात छोपेको थियो, त्यो पनि आजबाट लात छोपिन छोडिसक्यो। जनताले चाह्यो भने यिनीहरू त भोलि 5 मिनटमा भाग्नुपर्ने स्थिति आइसक्यो। यिनीहरूको तर्साइ हेर्नुहोस्, कट्टु फुस्किसक्यो, सुरुवाल फुस्किसक्यो यिनीहरूको। राजा पनि चाहिए जनताले ल्याउने हो, लड्ने हो।
तपाईँहरूले विद्रोह
मैले कोत पर्व हुन्छ अरू के सोध्छन्, भिजनै छैन क्या यिनीहरूसँग। भिजन हुन पर्यो नि त। ब्रिटिस लाउरेहरू, इन्डियन लाउरेहरू कहाँ कहाँ हुनुहुन्छ, सबै लाउरेहरू पनि मैदानमा आउनुहोस्। अब यिनीहरूलाई ठोक्नुपर्छ, कसरी हुन्छ यिनीहरूलाई लखट्नुपर्छ। कुलमान दाई नआत्तिनुहोस्। अब हजुर कर्मचारी भएर होइन, अब ऊर्जा मन्त्री भएर हाम्रो देशलाई अझै उज्यालो बनाउनु छ। अब त खुकुरी लिएर निस्किने स्थिति आइसक्यो। अब भोलि त सबै पार्टी एकतिर, स्वतन्त्र जनता एकतिर हुन्छ। दुईटा धार भइसक्यो, गणतन्त्रवादी र राष्ट्रवादी।
राष्ट्रवादी।
रुक्माङ्गद कटुवाललाई प्रचण्डले खिसखिस गर्दाखेरि, जिस्काउँदाखेरि प्रचण्ड पत्ता साफ भए। अब केपीको त्यही हालत हुन्छ। ओली तन्त्र हो, ओली तन्त्रले अब सीमा नागिसक्यो। अब जनता सहेर बस्ने स्थितिमा छैन। देशलाई खाइसक्यो, पोलिसक्यो यिनीहरूले। भयानक थियो आजको आन्दोलन, रक्ताम्य हुन्छ, ब्लड सेड हुन्छ। किन भनिरहेको छु त, मर्न तयार भएर न हो। तर हामी त लडी त रहनु पर्यो नि त। एक दिन त आउला नि त त्यो इतिहास रचेका कुलमान घिसिङलाई यिनीहरूले अब 4 महिनापछि ससम्मान बाजा काजाका साथ विदाई गर्नुपर्ने। यिनीहरूले आफ्नो दम्भ देखाएर आफ्ना साला नातावाद कृपावाद लगाएर सालाहरू ल्याएर त्यहाँ राखेका छन्। जनतालाई, युवालाई यो मान्ने र पच्य छैन, यो अपाच्य हो, यो हामी छोड्दैनौँ। भोलिदेखि अब देश बचाउने तपाईँ हाम्रो हातमा छ। त्यत्तिकै आएको होइन कि, आएको रगत उम्लेको होइन बालेनको। किन भन्दा काम गर्न नदिएर टुक्का हानेका छन्। ल कसको हिम्मत छ छानबिन गर्ने भ्रष्टाचारको भनेर संसदमा बोलेका छन्। यिनीहरू जे पनि बोल्न हुने, अराजकता गर्नुहुने, गणतन्त्र भनेर हामीलाई वाक स्वतन्त्रता छैन। यिनीहरूले मान्छे छानी छानी लगेर थुनेका छन्। अनि अब अझै पनि हामी चुप लागेर बस्ने?
स्त्री
सत्तामा आउने बित्तिकै माफियाहरूलाई यिनीहरूले संरक्षण गरेर 64 अर्ब रुपियाँ बक्यौता छुट गर भन्ने। अब जे छ यो राज्यमा एउटा केपी बा तन्त्र छ, एउटा हामी चाहिँ अपोजिसनमा युवा मात्रै छौँ स्वतन्त्र। यिनीहरू अब तयार भएर हेलिकप्टर लिएर बसे हुन्छ भाग्नलाई।
गोली चल्ने अवस्था भयो भने तपाईँ गोली थाप्न तयार हो?
गोली थाप्न त आज पनि त आन्दोलनकै गोली हाने भए हामी हेरेर बस्दा त गोली खानै पर्थ्यो। तन्त्र छोडिदिनुहोस् साथीहरू, नेपाली जनताहरू अब तन्त्रमा नलागौँ। अब मात्र एउटा तन्त्र छ, जनता तन्त्र। त्यो स्वतन्त्र रूपमा अब हामी एउटा यो व्यवस्था फालेर नयाँ अन्तरिम व्यवस्था ल्याएर अन्तरिम सरकार बनाएर विज्ञहरू राखेर अब देश अगाडि बढाउनुपर्छ। 10 वर्षको प्र्याक्टिस हेरौँ, होइन भने हामी असफल भयो भने हामी युवाहरूले यो देश छोड्छौँ। के पाइयो त?
त्यसले
17-17 हजार मान्छेलाई उल्काएर राजा फाल्नुपर्छ, राजतन्त्रले यस्तो गर्यो भनेर 17,000 होइन पचासौँ हजार मारेर ल्याएको गणतन्त्रले के दियो त? नेपाल आमाका सन्तान विचित्र विचित्रकामा पर्ने हामी विचित्र हौँ। अब हो देखाउने वीर गोर्खालीको वीरता देखाउने बेला आइसकेको छ। अब सडकमा आऊ सबैजना। केपी तन्त्र, सेरे तन्त्र, प्रचण्ड तन्त्र, के हो यिनीहरूको व्यक्तिगत तन्त्र ल्याए यिनीहरूले। बालेनलाई म अब सडकमा आउन आग्रह गर्छु।
गाडिदिन्छु भन्नुभएको छ, टुकुचामा गाडिदिन्छु भन्नुभयो उहाँले।
एक एक चुनी चुनी छानी लगेर त्यही छानेर लगेर त्यही खाल्टोमा गाड्नुपर्छ यिनीहरूलाई। धन्यवाद दिन चाहन्छु मैले नेपाली जनतालाई। अब बुझ, पार्टी तन्त्र छोड, स्वतन्त्र भएर सडकमा आऊ।
ती मान्छेहरू
ए बाबा, यिनीहरूको सत्ता आएबाट लखटेको लखटै छन्। पहिला बालेनलाई सुरु गरे, रविलाई लखटेको लखटै सिद्धाए, अब कुलमानलाई सिद्धाएका छन्। ए बाबा, यत्रो एउटा मान्छेको पछि लाग्नुभन्दा त्यो पछि लागेर त्यो जीबी राईलाई ल्याउन सकेनन्।
किन ल्याएनन् जीबी राईलाई, के लाग्छ तपाईँलाई?
जीबी राईसँग पैसा खाएर यिनीहरू पुष्ट रिष्ट हुष्ट पुष्ट भएर बसेका छन्। अनि कहाँबाट ल्याउँछन् त? नत्र एउटा जाबो बोलेका टङ्क दाहाल अनि हाम्रा भाइहरूलाई चाहिँ यिनीहरूले इन्टरपोलमा ल्याएर इन्टरपोल लाउँछु र ल्याउँछु भन्ने यिनीहरूले ल्याकत राख्नेले एउटा जीबी राई ल्याउन सक्दैन। बिहानदेखि बेलुकासम्म मिटिङ छ कसरी गणतन्त्र जोगाउने भनेर, फेलियर भइसक्यो गणतन्त्र। सब मिले भगत हो, सब यहाँ हामीलाई मुतेका हुन्, साह्रो हालेका हुन्। बेलुका यिनीहरूको के हुन्छ, वाट्सएपमा ग्रुप छ, आज तैँले कति भ्रष्टाचार गरिस्, तैँले कति जग्गा खाइस् भनेर यी सबै नेताहरूको वाट्सएप ग्रुप छ, सब मिले महत्त्वमा खान्छन्, देश सकाउँछन्। यी धमिराहरू हुन्, यी फटाहरू हुन्। दुईटा धार भइसक्यो अब, एउटा देश बचाउने, एउटा देश बेच्नेमा छन्।
यो धारको भोलि गृहयुद्ध हुन सक्ने खतरा देख्नुहुन्न?
एकदमै। अब त 29 खर्ब त लोन भइसक्यो, अब 5-7 खर्ब 10 खर्ब पछि त कसैले लाने होला, किन्ने होला। अब गरी खाने खै जनता खै, 80,000 युवा विदेशी रहेछन् महिनाको, कोलाई व्यापार गर्ने हामीले? 3 करोड जनतामा 1.5 करोड बाहिर छन्, हजुरको 20% वृद्ध वृद्धा छन् होइन, 20% बालबालिका छन्, 10% युवालाई व्यापार कतिमा गर्छ त देश? भाटभटिनीको साउ पागल हो, एक एक अर्बको जग्गा किन दियो त? यिनीहरूले त घुमाइ फिराइ साटेर हुन्छ कि के गरेर हुन्छ कि दान भनेर हुन्छ कि लुटेका लुटै छन्। ए बाबा, कम्बोडियामा पैसा त्यत्तिकै आउँछ बाहिर, 3-4 जना त छन् त, एउटा केपी ओलीको पो नभएको भनेर दाबी गरेर हो त, त्यो पनि प्रमाणित भएन। खै त छानबिन? आमा बुवा जो जो छन् घरमा, बाल बालिका सब आउनुपर्छ सडकमा देश बचाउनलाई। यदि नेपालमै बस्ने हो, नेपाल नै रहने हो, नेपाल नै राख्ने हो भने बोलेर हुँदैन साथी हो।
शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर पनि सत्ता,
शान्तिपूर्णले यिनीहरूले छोड्नेवालै छैनन्, लाँदै थुन्दै पिट्दै कुट्दै सकाउँदै गर्छन्। अब भोलि यहीँ ड्रग्स स्रग हालिदिएर हाम्रो गोजीमा यिनीहरूलाई थुनिदिन सक्छन्, भोलि बम पड्काएर यिनीहरूले पड्कायो भने हाल्न सक्छन्। अहिले त सत्तामा यिनीहरू त सरकारमा छन्, यिनीहरूसँग त बल बुता सबै छन् त, दम्ब छ नि त। त्यो हुँदाखेरि यसबाट नै बचेर हामीले आन्दोलन गर्नु सक्दैनन्। म्युजिकल चेयर मजा आइरहेछ यिनीहरूलाई होइन, घुस खान मजा आइरहेछ। अब यो 275लाई त झोला झोला भरिकन दिएपछि मात्रै भोट आउँछ नि त, प्रधानमन्त्री हुन पाइन्छ, त्यसकै खेल हो क्या। अब यिनीहरूले पैसा थुपारेपछि हामी जसरी पनि चुनाव जित्छौँ।
त्यस्तो तपाईँले भन्नुहुन्छ युवाहरू विद्रोहमा खुकुरी लिएर निस्किने, जे जे छ त्यो लिएर निस्किने भन्नुहुन्छ, तर आन्दोलन भयो भने त सबैभन्दा अगाडि भाग्ने युवा नै हुन्छन्।
कसरी भागे, कहाँ भागे, यो हजुरले गलत अर्थ, यो गलत अर्थ लाउँदै हुनुहुन्छ, यो गलत हो, एकदमै गलत छ।
यो गलत हो। यो
सधैँ यो
प्रहरीले एकचोटि गोली चलायो, पानीको फोहोरा चलायो भने भागा भाग हुँदैन।
एउटा चाहिँ छ, किन भन्दा एउटा चाहिँ के छ भन्दा युवाहरू कम छन् अहिले देशमा। युवाहरू कम भएको कारणले जस्तो 62-63मा त्यति लहरको थिएन विदेश जाने युवाहरू थिए र त्यो सक्सेस भयो।
मुलुकमा
हेर्नुहोस् न, केही छैन, अस्ति भर्खरै ट्रम्प आउने 24 घन्टामा विश्व हल्लायो क्या। त्यो खाले चेन्जेस आउनु पर्ने छ क्या देशमा। अब गर्न खोजेकालाई गर्न नदिने, बालेनले गर्न खोजिरहेछ, अहिलेसम्म कार्यकारी पठाएको छैन, तलब खुवाउन पाएको छैन बालेनले। त्यसै आक्रोश आएको होइन नि त बालेनको, त्यसै उम्लेको होइन क्या। हामी सहयोग गर्न तयार छौँ बालेनलाई। अब यिनीहरूलाई तोडफोड गरेर हुन्छ कि घिसारेर लगेर त्यो अब तलब खुवाउने व्यवस्था गर्नुपर्छ। उखान टुक्का हान्ने, भ्रम फैलाउने, उहाँले भनेको जे नि पत्ता हुन्छ। त्यसो ग्यास घर घरमा कहिले आयो?
आज मुलुकको प्रधानमन्त्री होइन उहाँ।
हामीले मानेका छैनौँ, यो सरकारै मान्दैनौँ भनिरहेछौँ त। भुकमारी लगाइसक्यो देशमा, थाहा छैन, अब खान नपाउने स्थिति, व्यापारी भागा भाग छ, खरानी भइसक्यो देश, तर यिनीहरूलाई माया छैन।
देश खरानी भयो, यिनीहरू आफ्ना रानी जोगाउँदै ठिक्क छन्।
रानी जोगाउँदा ठिक छ, देशलाई अगाडि बढाउनलाई हामीले के के गर्नुपर्छ भनेर एउटा विज्ञ राखेर सर र लिस्ट निकालेर त्यो काम गर्नुपर्छ कि खालि उही सत्ता जोगाउनु मात्रै काम गर्ने? हामीले गर्दैछौँ गर्दैछौँ भनेर हुन्छ, खै एउटा रिजल्ट? केपी ओली सरकार आएदेखि एउटा रिजल्ट हजुरलाई थाहा छ? उही बक्यौता मिनागर बिजुली जोड, कुलमानले काटेको बिजुली जोड भनेर आदेश दिने, अनि भ्रष्टाचारी जोगाउनलाई 5 वर्ष हदम्याद ल्याउने, अनि रवि लामिछानेलाई खेद्ने, बालेनलाई खेद्ने, हर्कलाई खेद्ने, कुलमानलाई अब स्पष्टीकरण मागेर वाक्क दिक्क बनाउने, झोलाका कार्यकर्ता लगेर मन्त्री बनाउने, आफ्ना आफ्ना घरका मान्छे लगेर कार्यकारी निर्देशक बनाउने बाहेक अरू के उपत्ति गरे त?
10 वर्ष पछाडि धकेलिँदैन।
कसरी धकलिन्छ? आएपछि 10 वर्षमा काम हुन्छ। हजुरको बुवाले गरिरहेको घरमा जुन म्यानेजमेन्ट छ त्यो म्यानेजमेन्टबाट केही भएन भने हजुरले म्यानेजमेन्ट लिनुभयो भने नयाँ तरिकाले चलाउनुहुन्छ नि त।
10 वर्षमा
हाम्रो त यिनीहरूको 60 वर्ष, यिनीहरूलाई मैले भनिसकेँ त, कति भन्नु, एउटै चिजबाट धेरै रस आउँदैन क्या। चामललाई एकैचोटि पकाउने हो त्यो भात बन्छ, चामललाई त्यो भातलाई फेरि पकाउँदा के बन्छ त? युवाहरू विदेशमा छन् क्या, विदेशबाट सोसियल मिडियामा उनीहरूले आफ्नो आक्रोश पोखिरहेका छन्, उनीहरू यहाँ आउन सकेका छैनन्। यो त यिनीहरूको स्ट्राटेजी नै हो नि, सबै विदेशलाई फ्री भिजा फ्री टिकट भनेर पठाउने, युवाहरू सब पठाउने अनि आफूले राज गर्ने त यिनीहरूको स्ट्राटेजी नै हो नि।
युवा बेचेर राज गर्ने।
युवा बेचेर राज गरिरहेछन्। यो कुरा चाहिँ अब युवा कसरी बस्छन्, खान नपाएपछि जानै पर्यो बिचरा, अब फर्किनुपर्छ। आन्दोलनको लागि भयो भने म फर्किन आग्रह गर्छु युवाहरू।
तर युवाहरू पनि त अराजक भयो नि। चितवनको विद्युत प्राधिकरणको बोर्डलाई ह्याक गरेर केपी चोर देश छोड लेखिदिएछन्।
अराजक किन? आन्दोलन हो त्यो विद्रोह हो।
कहाँ प्राधिकरणको बोर्ड नै ह्याक गरेर अनि केपी चोर देश छोड।
ठिक छ त, गर्नुपर्छ, त्यही त हो नि देखाउने। विद्रोह भनेको हामी मान्दैनौँ भनेको, केपी तन्त्र, सेरे तन्त्र, प्रचण्ड तन्त्र, के हो यिनीहरूको व्यक्तिगत तन्त्र ल्याए यिनीहरूले? के गरे देशका लागि? एउटा सिनको भाँचे
तपाईँ यसरी खुलेआम बोल्न पाउनु भएको छ राजाको,
खुलेआम के? वीरेन्द्रको पालामा हजुर जन्मिनु भएको थिएन, राजाको पालामा म पनि जन्माए, बोले होइनन्, हाम्रा बाहरू लडे होइनन्, लडेर ल्याएको प्रजातन्त्र होइन, बोल्न पाएको थिएनन्।
यसरी चोर भन्न, नेताहरूलाई चोर भनिरहेछन् आज खुलेआम भन्न पाइन्थ्यो?
राजाले केही नगरेपछि राजाले चोर भन्नै पर्थेन, नेताहरूलाई त चोरै त भने हो त्यतिखेर पनि। गिरिजाको पुत्ला जलाउँथे, कसको को जनताले के गर्न बाँकी रहेको थिए?
कुलमान घिसिङलाई सरकारले हटाइसके पछाडि सडकमा तपाईँहरूको तीव्र आन्दोलन छ। अब आन्दोलनले कुन रूप लिन्छ?
अब आन्दोलन आजबाट सुरु भयो, यो झिल्का स्वरूप हो। अब आन्दोलन भोलिदेखि भयानक हुन्छ, भयावह हुन्छ। कोत कोत पर्व अब देशमा फेरि अर्को हुने सम्भावना देखियो।
भयावह हुन्छ।
यो ओली तन्त्र, यो गणतन्त्र होइन, यो ओली तन्त्र हो। ओली तन्त्रले अब सीमा नागिसक्यो, अब जनता सहेर बस्ने स्थितिमा छैन, देश सकिसक्यो, देशलाई खाइसक्यो, पोलिसक्यो, यिनीहरूले
ए देशलाई खाइसके।
खाइसक्यो, देशलाई खाइसक्यो।
जस्तो तपाईँहरू त आज आन्दोलनमा निकै आक्रोशित हुनुहुन्थ्यो, हामी सिंहदरबार छिर्छौँ अब आजै, बालुवाटार छिर्छौँ आजै भन्नुभएको थियो।
होइन, यो वार्मअप हो। अहिले जनताहरूलाई आज देख्नुभयो, त्यहाँ विभिन्न पार्टीका विभिन्न सङ्गठनका जनताहरू त्यहाँ उपस्थित थिए र ऐक्यबद्धता जनाइरहेका थिए कुलमानको पक्षमा, बालेनको पक्षमा। र आज भयानक थियो आजको आन्दोलन। र अब यो भोलिदेखि रेगुलर हुन्छ। अब
यो सरकारको चौतर्फी विरोध भइरहेको बेलामा पनि, सरकार विरुद्ध नेपाली नागरिकहरू खनिरहेको बेलामा यो निर्णय चाहिँ किन लियो जस्तो लाग्छ?
यो सरकार होइन, यो ओली तन्त्र हो। यो नाङ्गिएको ओली, ओलीले हामीलाई मुतेका छन्, हाम्रो आँखामा मुतेका छन्। लाखौँको दौरा सुरुवाल र लाखौँको जुत्ता लगाएर उनीले कपडा लगाएको जस्तो उनलाई महसुस भएको छ, तर उनको कट्टु फुस्किसकेको छ। मैले एकचोटि केपी ओलीलाई आग्रह गर्न चाहन्छु, एकचोटि घोप्टो परेर हेर्नुहोस्, हजुर छर्लङ्ग हुनुहुन्छ, उहाँ नाङ्गिसक्नु भएको छ। उहाँको अब कट्टुले एउटा लात छोपेको थियो, त्यो पनि आजबाट लात छोपिन छोडिसक्यो, उहाँ नाङ्गिसक्नु भएको छ। यो सरकार नाङ्गिसकेको छ। यो सरकार हामीले कहिले भनेकै छैनौँ, यो सरकार होइन।
4 महिना पनि कुर्नको लागि चाहिँ यति गाह्रो किन भयो कुलमानलाई? 4 महिना पनि यो सरकारले किन सहन सकेन?
यत्रो इतिहास रचेका कुलमान घिसिङलाई यिनीहरूले अब 4 महिनापछि ससम्मान बाजा काजाका साथ विदाई गर्नुपर्ने, यिनीहरूले आफ्नो दम्भ देखाएर आफ्ना साला नातावाद कृपावाद लगाएर सालाहरू ल्याएर त्यहाँ राखेका छन्। यो कदापि जनतालाई, युवालाई यो मान्य र पच्य छैन, यो अपाच्य हो, यो हामी छोड्दैनौँ। भोलिदेखि अब नरसंहार हुन्छ। अब यिनीहरूका टाउका नकाटेसम्म, यिनीहरूलाई नलहटेसम्म, बालुवाटारका 4वटा भित्ता फोडेर यिनीहरूलाई नलहटेसम्म हामी चुप बस्दैनौँ। कोही पनि जनता चुप बस्नुहुन्न। हजुर जहाँ आउनुहुन्छ, विदेशबाट भए पनि आउनुहोस्, अब देश बचाउने तपाईँ हाम्रो हातमा छ।
भनेको युवाहरूले अब अहिलेको अवस्थालाई फेर्नको लागि या परिआएको खण्डमा व्यवस्था नै फेर्नको लागि अब जुनसुकै अवस्थामा जान तयार।
अब हामी शहीद हुन, मैले अहिले पाएँ भने यी 3टाका टाउका गेडेर म जेल बस्न तयार छु। मातृभूमिप्रति म शहीद हुन तयार छु, गोली खान तयार छु म। तर यिनीहरूले गरेको अब यो नैतिकतै छैन, इथिक्स छैन, के गरिरहेको छु के हो थाहा छैन। केपी ओली मात्र शरीरले पुलिङ्ग, किडनीले स्त्रीलिङ्ग अनि राज्य लथालिङ्ग, योभन्दा अरू केही छैन देशमा।
प्रधानमन्त्रीज्यूलाई तपाईँले
जसले काम गरिरहेको छ तिनीहरूलाई लहटेको लहटै छन्।
प्रधानमन्त्रीज्यूलाई स्त्री
आउने बित्तिकै, सत्तामा आउने बित्तिकै माफियाहरूलाई यिनीहरूले संरक्षण गरेर 64 अर्ब रुपियाँ बक्यौता छुट गर भन्ने, कहिले
तपाईँले स्त्रीलिङ्ग भनिदिने प्रधानमन्त्रीलाई?
किडनी स्त्रीलिङ्गकै त हो नि, होइन? त्यही भएर उहाँमा एउटा छैन, अद्भुत शक्ति छ उहाँ, 3-4वटा लिङ्गले उहाँ बन्नुभएको छ। त्यही भएर यस्ता कार्यहरू, नाजायज कार्यहरू, नाजायज हरकतहरू, अराजकता उहाँले देशमा चाहिँ फैलाइरहनु भएको छ। उहाँ
कुलमान हटाएपछि सबैभन्दा बढी खुसी को होला त्यसो भए भनिदिनुहोस्।
म छु, सबैभन्दा खुसी म छु। किन भन्दा कुलमान दाई नआत्तिनुहोस्, अब हजुर यो कार्यकारी यो ऊ भएर, हजुर कर्मचारी भएर होइन, अब ऊर्जा मन्त्री भएर हाम्रो देशलाई अझै उज्यालो बनाउनु छ, इन्डियालाई पनि उज्यालो बनाउनु छ, भुटानलाई नै उज्यालो बनाउनु छ, भएका हाम्रा छेउछाउका राष्ट्रलाई उज्यालो नेपालले बनाउँछ। हामी साथ दिन तयार छौँ, हजुर अघि बढ्नुहोस्।
अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ, म आइसकेपछि ऊर्जामा आमूल परिवर्तनको काम थालेको छु। कुलमान घिसिङले त नेपालमा लोड सेडिङ गराउन खोजिरहेका थिए।
आजको नारा थियो दीपक खड्का गालामा पड्का। यो मान्छे होइन, यो अराजकताको तत्त्व हो। यो मैले आज मन्त्रीलाई शब्दमा चयन गर्नुहोस् भन्नुहुन्छ, हामी चयन गर्न तयार छैनौँ। अब यो स्काउटको लुटारा हो, यो पहिले यो सबै चन्दा उठाएर यसका ठुला ठुला व्यापार छन्। यो मन्त्री बन्न लायकको मान्छे होइन, जबरजस्ती ल्याएर राखिएको हो। यो हामीलाई मान्य छैन, हाम्रो मन्त्री होइन। यसले चाहिँ तुरुन्त राजीनामा दिने हाम्रो माग पनि हो।
भनेको भोलिबाट अब आन्दोलन निरन्तर अनवरत रूपमा चाहिँ अगाडि बढ्दैछ तपाईँहरूको।
अगाडि बढ्छ। अब के हुन्छ देशमा? अब तन्त्र छोडिदिनुहोस् साथीहरू, नेपाली जनताहरू, अब तन्त्रमा नलागौँ। अब मात्र एउटा तन्त्र छ, जनता तन्त्र। त्यो स्वतन्त्र रूपमा अब हामी एउटा यो व्यवस्था फालेर नयाँ अन्तरिम व्यवस्था ल्याएर अन्तरिम सरकार बनाएर विज्ञहरू राखेर अब यो देश अगाडि बढाउनुपर्छ। 10 वर्षको प्र्याक्टिस हेरौँ, होइन भने हामी असफल भयो भने हामी युवाहरूले यो देश छोड्छौँ, यिनीहरूकै हातमा छोडिदिन्छौँ। तर एकचोटिलाई चाहिँ अब सबै विज्ञहरू राखेर देश बनाउनुतिर लाग्नुपर्छ। 21औँ शताब्दी हो। इलन मस्कले गएर चन्द्रमाबाट उहाँ माथि एस्ट्रोनटहरूलाई खोजेर लिएर आयो, अरू ग्रहमा गएर। जापानले चन्द्रमामा रेल लाँदैछ, हामी कहाँ छौँ? पानी खान पाएको छैनौँ। गाग्रो बोकेर उहाँ हर्क दाई यहाँ आउँछन् पानी चाहियो भनेर, पानी खान पनि नपाउने। हाम्रो यही हो स्थिति, जनताको स्थिति। अब जनता उठ्नुपर्छ, घर घरबाट उठ्नुपर्छ, हात हतियार खुकुरी कोदालो जे जे छ बोकेर अब उठेर यिनीहरूलाई नलखट्यो भने हाम्रो नेपालको देशको नाम मेटिने अवस्था देखिन्छ, नेपालै रहँदैन। रहौला कहाँ नेपाली, हामी नेपालै नरहे अनि के को गर्व गर्नु, के को वीर गोर्खाली भन्नु?
बा
अब गोर्खाली हो, जाग्ने बेला आयो, आऊ अब मैदानमा आऊ। अब हो देखाउने वीर गोर्खालीको वीरता देखाउने बेला आइसकेको छ। अब सडकमा आऊ सबैजना, खुम्चिनु हुँदैन।
अब वीर गोर्खालीहरू खुम्चिनु हुँदैन त्यसो भए।
सबै पूर्व ब्रिटिस लाउरेहरू, इन्डियन लाउरेहरू कहाँ कहाँ हुनुहुन्छ, सबै लाउरेहरू पनि मैदानमा आउनुहोस्। अब यिनीहरूलाई ठोक्नुपर्छ, कसरी हुन्छ यिनीहरूलाई लखट्नुपर्छ, होइन भने देश रहँदैन, बाँच्दैन देश।
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्ना कर्मचारीहरूलाई तलब खुवाउन नपाइसके पछाडि, प्रशासकीय अधिकृत नभइसके पछाडि आन्दोलन के के गर्ने हो गर्नुहोस्, जे जे अवस्था हुन्छ गर्नुहोस्, एक हप्ताभित्र मेरो कर्मचारीले तलब खान पाएनन् भने गाडिदिन्छु भन्नुभएको छ, टुकुचामा गाडिदिन्छु भन्नुभयो उहाँले।
बालेनलाई म अब सडकमा आउन आग्रह गर्छु। एक एक चुनी चुनी छानी लगेर त्यही छानेर लगेर त्यही खाल्टोमा गाड्नुपर्छ यिनीहरूलाई। त्यत्तिकै आएको होइन कि आक्रोश, रगत उम्लेको होइन बालेनको, किन भन्दा काम गर्न नदिएर
एउटा मेयरले गाडिदिन्छुसम्म लेख्न मिल्छ सर?
आक्रोशमा जे पनि हुन्छ। अब त यिनीहरूसँग शब्द चयन गरेर बोल्ने स्थिति छैन अब देशमा। यिनीहरूले जे पनि बोल्ने, टुक्का हानेका छन्, जे पनि भनेका छन्। ल कसको हिम्मत छ छानबिन गर्ने भ्रष्टाचारको भनेर संसदमा बोलेका छन्। यिनीहरू जे पनि बोल्न हुने, अराजकता गर्नु हुने, गणतन्त्र भनेर हामीलाई वाक स्वतन्त्रता छैन। यिनीहरूले मान्छे छानी छानी लगेर थुनेका छन्। अनि अब अझै पनि हामी चुप लागेर बस्ने? बालेनलाई आउनुपर्छ, हामी सहर्ष स्वीकार्न तयार छौँ। बालेनलाई कार्यकारी प्रधानमन्त्री बनाएर लिएर जान हामी तयार छौँ। युवाहरू,
जसले राष्ट्र मान्छ, जसले देश बोक्न चाहन्छ ती मान्छेहरू।
ए बाबा, यिनीहरूको सत्ता आएबाट लखटेको लखटै छन्। पहिला बालेनलाई सुरु गरे, अनि हर्कलाई सुरु गरे, रविलाई लखटेको लखटै सिद्धाए, अब कुलमानलाई सिद्धाएका छन्। ए बाबा, यत्रो एउटा मान्छेको पछि लाग्नुभन्दा त्यो पछि लागेर त्यो जीबी राईलाई ल्याउन सकेनन्? त्यो ल्याउन सक्थ्यो नि त।
किन ल्याएनन् जीबी राईलाई, के लाग्छ तपाईँलाई?
जीबी राईसँग पैसा खाएर यिनीहरू पुष्ट रिष्ट हुष्ट पुष्ट भएर बसेका छन्। अनि कहाँबाट ल्याउँछन् त? नत्र एउटा जाबो बोलेका टङ्क दाहाल अनि हाम्रा भाइहरूलाई चाहिँ यिनीहरूले इन्टरपोलमा ल्याएर इन्टरपोल लाउँछु र ल्याउँछु भन्ने यिनीहरूले ल्याकत राख्नेले एउटा जीबी राई ल्याउन सक्दैनन्। यो सबै यिनीहरूले पैसा खाइसकेका छन्, पहिले यिनीहरूको सेटिङ भइसकेको छ। अब भ्रष्टाचार बाहेक त देशमा अरू चारै छैन,
भ्रष्टाचार बाहेक अरू कुनै चार छैन।
कुनै कुनै चार छैन देशमा। यही तिनटा चारवटा चार छन्। केपी चार भनेको केपी ओली, सेरे, प्रचण्ड, एक दुईजना अरू, यी चार छन्। अरू र भ्रष्टाचार छ, अरू केही चार छैन यो देशमा। अब कुनै होप छैन, जनतासँग कुनै होपै छैन।
जस्तो अब यो भन्दै गर्दाखेरि चाहिँ राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहेको अवस्था, सडकमा राजा फर्काउनुपर्छ भनेर आन्दोलन भइरहेको अवस्था, युवाहरूको आक्रोश, अर्कोतर्फ छँदैछ। सुन्नुहोस् है।
देख्नु भएन, गणतन्त्रवादीहरू हाम्रो राजा पक्षको लागि आन्दोलनमा उत्रेका 4 जना छन्। अब बुझिसके क्या, जनताले बुझिसके। धन्यवाद दिन चाहन्छु मैले नेपाली जनतालाई। अब बुझ, पार्टी तन्त्र छोड, स्वतन्त्र भएर सडकमा आऊ। यिनीहरूलाई लखट्नुपर्छ।
जस्तो प्रचण्डले टिआरसीसँग कुलमान साटे भन्ने किसिमको एउटा कुरा चलिरहेछ।
अब चलिरहेछ मार्केटमा, अब त्यो पहिला साबित नभएसम्म बोल्न मिल्दैन त्यसमा, होइन? अब यिनीहरूले जे पनि गर्छन् क्या।
यो आरोप।
ए बाबा, एउटा रविले एउटा कुनै कदम चाल्दा काङ्ग्रेस र एमाले मिले, राजा दुई शब्द बोल्दा अब तिनटै मिले, होइन? अब भोलि त सबै पार्टी एकतिर, स्वतन्त्र जनता एकतिर हुन्छ। दुईटा धार भइसक्यो, गणतन्त्रवादी र राष्ट्रवादी, दुईटा धार भइसक्यो।
राष्ट्रवादी।
अब एउटा देश बचाउने, एउटा देश बेच्नेमा छन्
यो धारको भोलि गृहयुद्ध हुन सक्ने खतरा देख्नुहुन्न?
एकदमै। अब हामी हाम्रो देशै रहँदैन भने हामी बाँचेर के अर्थ छ? अब त खुकुरी लिएर निस्किने स्थिति आइसक्यो, हामी चुप्लाएर बस्ने स्थिति छैन।
ए मुलुक जोगाउन अब खुकुरी।
अनि अब देशका युवाहरू चुप्लाएर बस्ने स्थिति छ त? कि त छोडिदिनु पर्यो, इन्डियालाई छोडिदिनु पर्यो, चाइनालाई छोडिदिनु पर्यो, अमेरिकालाई छोडिदिनु पर्यो हाम्रो देश। यिनीहरूले त बेचिसके, महाकाली बेचे, के के बेचे, कर्णाली बेचे, अब केही पनि राख्दैनन्, होइन? अब देशै बेच्छन् यिनीहरूले। अब 29 खर्ब त लोन भइसक्यो, अब 5-7 खर्ब 10 खर्ब पछि त कसैले लाने होला, किन्ने होला देश।
जस्तो अर्को एउटा कुरा चाहिँ दुर्गा प्रसाई जस्तो व्यवसायी पनि यो व्यवस्था फाल्नुपर्छ, यी नेताहरूलाई लखेट्नुपर्छ भनेर आउने, जस्तो तपाईँहरू जस्ता व्यवसायीहरू जसले नेपालमा केही गरिरहनु भएको छ, तपाईँको त छ नि त एउटा दुनियाँ छुट्टै छ, आफ्नो गरिरहनु भएको छ, तर तपाईँहरू जस्ता मान्छे पनि युवाहरू सडकमा आउनुपर्ने।
आजित भएर अब गरी खाने खै जनता खै, 80,000 युवा विदेशी रहेछन् महिनाको, कसलाई व्यापार गर्ने हामीले? अब 3 करोड जनतामा 1.5 करोड बाहिर छन्, हजुरको 20% वृद्ध वृद्धा छन्, होइन? 20% बालबालिका छन्। 10% युवालाई व्यापार कतिमा गर्छ त देशले? देशका व्यापारीहरूले कतिमा गर्ने? यही 16वटा व्यापारी छन्, यिनीहरूले संरक्षण गरेर राखेका, यिनीहरूले गर्छन्। ए बाबा, भाटभटिनीको साउ पागल हो, एक एक अर्बको जग्गा किन दियो त? यिनीहरूले त घुमाइ फिराइ साटेर हुन्छ कि के गरेर हुन्छ कि दान भनेर हुन्छ कि लुटेका लुटै छन्। ए बाबा, कम्बोडियामा पैसा त्यत्तिकै आउँछ बाहिर, 3-4 जना त छन् त, एउटा केपी ओलीको पो नभएको भनेर दाबी गरेर हो त, त्यो पनि प्रमाणित भएन। खै त छानबिन गर्नु पर्दैन, सर्वप्रथम प्रधानमन्त्रीबाट छानबिन सुरु हुनुपर्छ।
ए प्रधानमन्त्रीलाई कसले छानबिन गर्छ सर? तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
अब जनताले छानबिन गर्छ सबै चिज, सबै तन्त्र भनेको जनता हो। अब जनता तन्त्र आउँछ यो देशमा, जनताले छानबिन गर्ने हो। सरकार भनेको जनताले बनाएको सरकार हो, होइन? जनताले चुनेर पठाउने हो। तर यहाँ त के भयो, भागबन्डा भित्रभित्र तेरो 17 महिना मेरो 18 महिना, यसरी देश चल्यो। अब पोलिटिकल स्ट्याबिलिटी ल्याउनलाई हामीले चाहिँ लडाइँ गर्नुपर्छ, यो आन्दोलन गर्नुपर्छ।
युवाहरूले साथ दिन्छ जस्तो लाग्छ सडक विद्रोह गर्नको लागि?
अहिलेसम्म युवाहरूले गरे हुन्। अब आमा बुवा जो जो छन् घरमा, महिला पुरुष सब एक भएर बाल बालिका सब आउनुपर्छ सडकमा अब देश बचाउनलाई। यदि नेपालमै बस्ने हो, नेपाल नै रहने हो, नेपाल नै राख्ने हो भने अब सबै उत्रिने बेला भइसक्यो।
भनेको नेपाली जनतालाई जनताको छोरो राष्ट्रपति हुने, नेपाली जनताले सुशासन पाउने, नेपाली जनताको लागि
यो देखिएन, यो प्र्याक्टिस फेल भयो।
नेपाली जनताको लागि भनेर ल्याइएको गणतन्त्र।
किन भन्दा ए बाबा 240 वर्ष राज गरिरहेको राजतन्त्र त लुसुक्क हटेर गयो, जनताले चाहेपछि सकेन भनेपछि यिनीहरू त अस्ति भर्खरका हुन्। जनताले चाह्यो भने यिनीहरू त भोलि 5 मिनटमा भाग्नुपर्ने स्थिति आइसकेको छ। माहौल हेर्नु न बाहिर तातेको तातै छ, सोसियल मिडिया हेर्नुहोस् होइन, यिनीहरूको तर्साइ हेर्नुहोस्, कट्टु फुस्किसक्यो, सुरुवाल फुस्किसक्यो यिनीहरूको। बिहानदेखि बेलुकासम्म मिटिङ छ कसरी गणतन्त्र जोगाउने भनेर। फेलियर भइसक्यो गणतन्त्र। कि त अब डेभलप्ड हाम्रो उसमा जानुपर्छ होइन, नत्र गाह्रो छ। नयाँ नयाँ तरिकाले देशलाई लानुपर्छ, नयाँ राजनीतिक स्ट्याबिलिटी, पोलिटिकल स्ट्याबिलिटी हुनुपर्छ होइन, उन्नत गणतन्त्रमा जान सक्नुपर्छ, अनि मात्र हुन्छ।
तर उन्नत गणतन्त्रमा जाने त सुरसार देखिएन नि सर।
अब हामीले ल्याउने हो, त्यही भएर त यो व्यवस्था फालेर अन्तरिम सरकार बनाएर नयाँ कमिटी बसेर बोर्डमा बसेर टेबल टक गरेर नयाँ तरिकाले देश लानुपर्छ भनेकै छु त मैले। अब यो यिनीहरू फेलियर भयो, फेल भइसकेपछि यिनीहरू निस्किनुपर्छ,
तर उहाँहरू त गेमबाट निस्किन त तयार हुनुहुन्न सर।
निकाल्ने हो नि त, ठोक्ने हो। अब ठोक्ने बाहेक विकल्पै छैन। अब बोलेर हुँदैन साथी हो।
शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर पनि सत्ता
शान्तिपूर्णले यिनीहरूले छोड्नेवालै छैनन्, लाँदै थुन्दै पिट्दै कुट्दै सकाउँदै गर्छन् जे पनि। अब भोलि यहाँ ड्रग्स स्रग हालिदिएर हाम्रो गोजीमा यिनीहरूलाई थुनिदिन सक्छन् होइन, भोलि बम पड्काएर यिनीहरूले पड्कायो भने हाल्न सक्छन्। अहिले त सत्तामा यिनीहरू त सरकारमा छन्, यिनीहरूसँग त बल बुता सबै छन् त, दम्ब छ नि त होइन। त्यो हुँदाखेरि यसबाट नै बचेर हामीले आन्दोलन गर्नुपर्ने छ
जनता आक्रान्त हुँदाहुँदै यो दम्ब देखाउनु पर्ने कारण चाहिँ के हो सर?
होइन। यिनीहरूले सर्लक्क छोड्न सक्दैनन्। म्युजिकल चेयर मजा आइरहेछ यिनीहरूलाई होइन, घुस खान मजा आइरहेछ
त्यो घुस मात्रै खाएर के गर्ने? त्यो थुपारेर मर्ने बेलामा पैसा लिएर जाने हो र?
थुपारेर। यस्तो छ नि त, अहिलेको कन्स्टिट्युसनको सिस्टम कस्तो छ भन्दा 275बाट छानेर प्रधानमन्त्री हुने हो। अब यो 275लाई त झोला झोला भरिकन दिएपछि मात्रै भोट आउँछ नि त, प्रधानमन्त्री हुन पाइन्छ। त्यसकै खेल हो क्या। पावर सेन्टरको लागि यिनीहरूले भ्रष्टाचार गरेर पैसा थुपारेका छन्। अनि त्यसपछि यिनका कार्यकर्ता यिनीहरूका जति पनि सांसदहरू छन् सबैलाई किन्छन् यिनीहरूले, 7 करोड 10 करोडमा किन्छन्। त्यसको लागि त पैसा चाहियो। अब यिनीहरूले पैसा थुपारेपछि हामी जसरी पनि चुनाव जित्छौँ होइन। यिनीहरूले ल ल्याकत छ, इलेक्ट्रिक भोटिङ गरेर यिनीहरूले भोट गराउने ल्याकत छ यिनीहरूको छैन।
ल्याकत छैन।
अनि विदेशमा भएका नेपालीहरूको भोटिङ लिने यिनीहरूको ल्याकत छ छैन। अहिले भोटिङ लियोस् त विदेशीहरू, हामी विदेशमा भएका नेपाली जनताहरूको भोटिङ लियोस् त, एउटा पनि एक भोट पनि आउँदैन यिनीहरू।
त्यस्तो तपाईँले भन्नुहुन्छ युवा र विद्रोहमा खुकुरी लिएर निस्किने, जे जे छ त्यो लिएर निस्किने भन्नुहुन्छ, तर आन्दोलन भयो भने त सबैभन्दा अगाडि भाग्ने युवा नै हुन्छन्।
कसरी भागे, कहाँ भागे? यो हजुरले गलत अर्थ, यो गलत अर्थ लाउँदै हुनुहुन्छ, यो गलत हो, एकदमै गलत छ।
यो गलत हो। यो
सधैँ यो
प्रहरीले एकचोटि गोली चलायो, पानीको फोहोरा चलायो भने भागा भाग हुँदैन।
एउटा चाहिँ छ, किन भन्दा एउटा चाहिँ के छ भन्दा युवाहरू कम छन् अहिले देशमा होइन। युवाहरू कम भएको कारणले जस्तो 62 63मा त्यति लहरको थिएन विदेश जाने युवाहरू थिए र त्यो सक्सेस भयो। तर हामी त लडी त रहनु पऱ्यो नि त, एक दिन त आउला नि त त्यो टाइम होइन। टाइम एन्ड अगेनको कुरा हो, एक दिन त त्यो पोइन्ट आउला नि त, यिनीहरूले छोड्नुपर्ने दिन आउला नि। हामी त्यही कुरिरहेका छौँ, निरन्तर रूपमा हामी लडिराख्ने हो, लड्ने हो, हामी छोड्दैनौँ।
अब कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ यहाँले?
अब साँच्चीकै भन्दा त यसो एउटा धारले हेर्दा एउटा डर चाहिँ देशको चुचुरोमा एउटा डर चाहिँ हुनुपर्छ, जुन अहिले यिनीहरू राष्ट्रपति भएको कारणले यिनीहरू डराएका छैनन्। राष्ट्रपति यिनीहरूले निर्णय गरेको चिज राष्ट्रपतिले गएर साइन गर्नुपर्छ। तर यहाँ डर चाहिँ एउटा राज संस्था भयो भने भोलि को होला, राजाले हेर्ला भन्ने एउटा राजतन्त्र नभनौँ, राज संस्थाको कुरा गर्दैछु मैले। त्यो भयो भने यिनीहरूलाई एउटा डर चाहिँ पैदा भइरहन्छ, हामीभन्दा बाहिर
भनेको एउटा सारमा एउटा अभिभावक चाहियो मुलुकलाई।
चाहिन्छ। अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, जुन कि पावर भिटो पावर राष्ट्रपतिसँग हुन्छ होइन, त्यो भयो भने चाहिँ देश एउटा मोडलमा चाहिँ जान्छ जस्तो मलाई लाग्छ। त्यो कारणले चाहिँ हामीले अब यो व्यवस्था फेलियर भयो, यो संविधान सच्याउनु पर्ने छ होइन, यो सच्याएर चाहिँ नयाँ व्यवस्था ल्याएर विज्ञहरू राखौँ न, सल्लाह गरौँ, देश हाम्रो देशलाई कस्तो व्यवस्था चाहिन्छ।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ आज तपाईँहरूको आन्दोलनमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि सहभागिता जनाउन आउनुभयो।
आउनु भएको थियो। आजको आन्दोलनमा विभिन्न गठबन्धनहरू आएका थिए, विभिन्न सङ्गठनहरू आएका थिए, विभिन्न पार्टीका आएका थिए, अब माओवादीबाट आएका थिए होइन, रासोपाबाट आएका थिए, स्वतन्त्र व्यक्ति त्यत्तिकै थिए,
स्वतन्त्र आन्दोलनलाई सपोर्ट गर्न अन्य पार्टीका पनि आए।
सपोर्ट गर्न पार्टीका पनि आए। यो चिज त भोलि जोडिँदै जाला, भोलि राजावादी आउलान्, राष्ट्रपति आउलान्, नेपाललाई माया गर्ने स्वतन्त्र युवा आउलान्, पार्टीमा चित्त नबुझेपछि पार्टीका आउलान् होइन। आज त ठुलो मास थियो नि त हाम्रो आन्दोलनमा, अब भोलि जोडिँदै जालान् र एउटा पोइन्ट अफ बिन्दुमा चाहिँ पुग्छ।
सिंहदरबारभित्रको मन्त्रीहरू र बालुवाटारभित्रको प्रधानमन्त्री कस्तो कस्तो हुनुपर्छ भन्ने परिकल्पना गर्नुहुन्छ प्रधानमन्त्री मन्त्रीहरू मुलुकमा?
अब यिनीहरू सिंह हेर्नुहोस् न, केही छैन, अस्ति भर्खरै ट्रम्प आउने 24 घन्टामा विश्व हल्लायो क्या। त्यो खाले चेन्जेस आउनु पर्ने छ क्या देशमा। अब गर्न खोजेकालाई गर्न नदिने, बालेनले गर्न खोजिरहेछ, अहिलेसम्म कार्यकारी पठाएको छैन, कसरी गर्छ? तलब खुवाउन पाएको छैन बालेनले होइन। त्यसै आक्रोश आएको होइन नि त बालेनको, त्यसै उम्लेको होइन क्या खुन। हामी सहयोग गर्न तयार छौँ बालेनलाई, अब सडकबाट हामी सहयोग गर्छौँ, यिनीहरूलाई तोडफोड गरेर हुन्छ कि घिसारेर लगेर त्यो अब तलब खुवाउने व्यवस्था गर्नुपर्छ।
त्यो जनताको पनि कुरा हो। त्यहाँ धेरै धेरै कर्मचारीहरू छन् सरसफाइ गर्ने, बालेनको अन्डरमा भएका।
तर प्रधानमन्त्रीज्यूका अनुसार चाहिँ प्रधानमन्त्रीज्यूले अधिकृत पठाउनु भएको, तर उहाँले पठाएको या उहाँको
घुस खान पाएन भनेर उहाँ जानु भएन, घुस खान पाइँदैन, बालेन भएको ठाउँमा घुस खान पाइँदैन भनेर, भ्रष्टाचार गर्न पाइँदैन भनेर उहाँ मान्नु भएन।
महानगरले त उहाँलाई ढोकै खोलिदिएन भन्नुहुन्छ नि।
होइन, त्यो आफूले नमान्नु भयो, त्यो बहाना बनाउनु भयो, त्यो
प्रधानमन्त्रीज्यूले त त्यही भन्नुभयो, प्रशासकीय अधिकृत मैले पठाएको हो।
प्रधानमन्त्रीज्यूको कुरा गर्नुहुन्छ, उहाँको कुरा उहाँ प्रधानमन्त्री नै होइन क्या, टुक्के बा हुन्, नामै टुक्के बा, उखान टुक्का हान्ने, भ्रम फैलाउने।
को हो त उहाँ प्रधानमन्त्री नभए?
उहाँले भनेको जे नि पत्ता हुन्छ। त्यसो ग्यास घर घरमा कहिले आयो?
आज मुलुकको प्रधानमन्त्री होइन उहाँ?
हामीले मानेका छैनौँ, यो सरकारै मान्दैनौँ भनिरहेछौँ त। अब जे छ यो राज्यमा एउटा केपी बा तन्त्र छ, एउटा हामी चाहिँ अपोजिसनमा युवा मात्रै छौँ स्वतन्त्र, अरू कोही छैन। सब मिले भगत हो, सब यहाँ हामीलाई मुतेका हुन्, छारो हालेका हुन्, सब एउटा। बेलुका यिनीहरूको के हुन्छ, वाट्सएपमा ग्रुप छ, आज तैँले कति भ्रष्टाचार गरिस्, तैँले कति जग्गा खाइस् भनेर यी सबै नेताहरूको वाट्सएप ग्रुप छ, सब मिले मतोमा खान्छन्, देश सकाउँछन्। यी धमिराहरू हुन्, यी फटाहरू हुन्, यिनलाई चाहिँ लहट्नै पर्छ। यिनीहरूले चाहिँ जे पनि गर्न सक्छन्, यो देश सकाउँछन्। यो जनताको यिनीहरूलाई मायै छैन, जनताको माया छ यिनीहरूलाई।
कुलमानकै कुरा।
यत्रा नेपाली मरिरहेका छन्, विदेशमा मरिरहेका छन्, देशमा मरिरहेका छन्, होइन? भुकमारी लगाइसक्यो देशमा, थाहा छैन, अब खान नपाउने स्थिति, व्यापारी भागा भाग छ, खरानी भइसक्यो देश, तर यिनीहरूलाई माया छैन।
देश खरानी भयो, यिनीहरू आफ्ना रानी जोगाउँदै ठिक्क छन्।
रानी जोगाउँदा ठिक छ। अनि अब यो देशमा हामीले के होप गर्ने, अब के हामीले के सोच्ने, अब यो देशमा बसेर हामीले के गर्न सक्छौँ भनेर सोच्ने। अब मै भाग्ने बेला भइसक्यो, अबको 1-1.5 वर्षमा त यी सबै बन्द गरेर हिँड्न पर्ने स्थिति छ। विदेशबाट फर्केर आएँ, आएर यत्रो एम्पायर खडा गरेँ, तर अब फेरि भाग्न पर्ने स्थिति छ। खोज्दैछु, अस्ति गएर कम्बोडिया गएर आइसकेँ, होइन? व्यापार गर्न सकिन्छ कि भनेर। यो देशमा त छैन, जनता नभएपछि कहाँ व्यापार गर्ने, के गर्ने, उत्पादन छैन। यिनीहरूले होइन के सोध्छन्, भिजनै छैन क्या यिनीहरूसँग। भिजन हुन पर्यो नि त। देश अब यस्तो स्थितिमा गएपछि हामीले तुरुन्त के हो त अपनाउनु पर्ने, होइन? देशलाई अगाडि बढाउनलाई हामीले के के गर्नुपर्छ भनेर एउटा विज्ञ राखेर सर र लिस्ट निकालेर त्यो काम गर्नुपर्छ कि खालि उयो सत्ता जोगाउनु मात्रै काम गर्ने हो? हामीले गर्दैछौँ गर्दैछौँ भनेर हुन्छ, खै एउटा रिजल्ट? केपी ओली सरकार आएदेखि एउटा रिजल्ट हजुरलाई थाहा छ देशले पाएको? उही बक्यौता मिनागर बिजुली जोड, कुलमानले काटेको बिजुली जोड भनेर आदेश दिने, अनि भ्रष्टाचारी जोगाउनलाई 5 वर्ष हदम्याद ल्याउने, अनि रवि लामिछानेलाई खेद्ने, बालेनलाई खेद्ने, हर्कलाई खेद्ने, कुलमानलाई अब स्पष्टीकरण मागेर वाक्क दिक्क बनाउने, आफ्ना झोलाका कार्यकर्ता लगेर मन्त्री बनाउने, आफ्ना आफ्ना घरका मान्छे लगेर कार्यकारी निर्देशक बनाउने बाहेक अरू के उपत्ति गरे त?
यो सरकारले केही पनि उपति गरेन। अब युवाहरू सडकमा आउनु पर्यो त्यसो भए।
चरम फ्रस्ट्रेसन छ सबै जनता, युवा मात्रै नभन्नुहोस्, सबै जनताहरू चाहिँ फ्रस्ट्रेसनमा गइसके।
आउनु आउनु।
अब सडकमा आउँछन्, आन्दोलन हुन्छ, विद्रोह हुन्छ, अब नरसंहार हुन्छ यो देशमा।
अब त्यस पछाडि पनि देश त फेरि आन्दोलन, विद्रोह, सडक सङ्घर्ष, रक्तपात त्यो भयो भने त
यत्तिकै छोड्नु त देशलाई यस्तै छोड्ने? हजुरले के मान्नुहुन्छ, देशलाई यस्तै छोड्ने हो?
देश फेरि 10 वर्ष पछाडि धकेलिँदैन।
कसरी धकलिन्छ? आएपछि 10 वर्षमा काम हुन्छ।
यो त
नयाँ नयाँ चिज आउनु पर्यो क्या, नयाँ। ए बाबा, हजुरको बुवाले गरिरहेको घरमा जुन म्यानेजमेन्ट छ त्यो म्यानेजमेन्टबाट केही भएन भने हजुरले म्यानेजमेन्ट लिनुभयो भने नयाँ तरिकाले चलाउनुहुन्छ नि त।
10 वर्षमा
हाम्रो त यिनीहरूको 60 वर्ष, यिनीहरूलाई मैले भनिसकेँ त कति भन्नु, एउटै चिजबाट धेरै रस आउँदैन क्या। चामललाई एकैचोटि पकाउने हो त्यो भात बन्छ, चामललाई त्यो भातलाई फेरि पकाउँदा के बन्छ त?
माड भन्छ,
माड बन्छ क्या। भएको त्यही हो, यिनीहरूलाई पकाएको पकाइ पकाएको पकाइ तरल भइसक्यो, केही निस्किँदैन यिनीहरूबाट।
भात बनाउन खोजेको माड पनि कुहिएर जाँड भइसक्यो त्यसो भए।
माड पनि कुहिएर जाँड भइसक्यो, अब केही पनि हुनेवाला छैन यो देशमा। यिनीहरूबाट हामीले एक्सपेक्टेसन राख्नु नै गलत हो, एक्सपेक्टेसन राख्न पनि हुँदैन। त्यो भएर नयाँ चिज ल्याउनु पर्छ यो देशमा।
तपाईँहरूसँगको सडक सङ्घर्षमा बालेन पनि सडकमा आउनुभयो, नेतृत्व स्वीकार गर्न तयार हुनुहुन्छ?
अभियसली भन्न खोजेकै त्यही त हो। बालेन जतिको मान्छे, कुलमान जतिको मान्छे, अब कुलमान दाई पनि आउनुपर्छ होइन? कुलमान, रवि, बालेन, हर्क, गोपी र हामी भयो भने यो देशलाई उडाइदिन्छौँ रकेट जस्तो।
किन भन्दा निस्वार्थ राष्ट्रवादी हुन् यिनीहरू, देश बनाउनु पर्छ भनेर लागेका छन्। अहिलेसम्म बालेनको कहीँ कलङ्क छैन, होइन, उसले केही गरेको छैन।
छैन।
त्यो भएपछि उसले काम गर्न सक्छ। यतिको लिडर आयो भने जनता सबै लाग्छन्।
एउटा भिडले त कुलमानलाई फेरि 4 महिनाको लागि भए पनि निर्देशकमा चाहिँ पुनरावाली गर्नुपर्छ भनिरहेछ।
त्यो माग हो, गरेर पुनरावली गरेर हजुरको उहाँलाई ससम्मान विदाई गर्नुहोस्। त्यो हाम्रो यो सरकारसँग माग हो, यो धोती फुस्केको सरकारसँग यो माग हो। होइन भने आक्रान्त मचिन्छ देशमा।
जस्तो अर्को एउटा पार्टमा चाहिँ पछिल्लो समयको युवाको फ्रस्ट्रेसन सामाजिक सञ्जालमा, मैले हिजो अस्तिको अन्तर्वार्तामा पनि चर्चा गरेको थिएँ, सामाजिक सञ्जालमा मात्रै देखिन्छ। त्यसलाई तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूले आशा जगाएर ती युवाहरूलाई सडकमा ल्याउन नसकेको हो कि, कन्भिन्स गर्न नसकेको हो कि?
युवाहरू विदेशमा छन् क्या, विदेशबाट सोसियल मिडियामा उनीहरूले आफ्नो आक्रोश पोखिरहेका छन्, उनीहरू यहाँ आउन सकेका छैनन्। यो त यिनीहरूको स्ट्राटेजी नै हो नि, सबै विदेशलाई फ्री भिजा फ्री टिकट भनेर पठाउने, युवाहरू सब पठाउने अनि आफूले राज गर्ने त यिनीहरूको स्ट्राटेजी नै हो नि।
युवा बेचेर राज गर्ने।
युवा बेचेर राज गरिरहेछन्। यो कुरा चाहिँ अब युवा कसरी बस्छन्, खाना नपाएपछि जानै पर्यो बिचरा, अब फर्किनुपर्छ। आन्दोलनको लागि भयो भने म फर्किन आग्रह गर्छु युवाहरू।
तर युवाहरू पनि त अराजक भयो भने चितवनको विद्युत प्राधिकरणको बोर्डलाई ह्याक गरेर केपी चोर देश छोड लेखिदिएछन्।
अराजक किन? आन्दोलन हो त्यो, त्यो विद्रोह हो।
कहाँ प्राधिकरणको बोर्ड नै ह्याक गरेर अनि केपी चोर देश छोड,
ठिक छ त, गर्नुपर्छ, त्यही त हो नि देखाउने। विद्रोह भनेको हामी मान्दैनौँ भनेको, यो सरकारै मान्दैनौँ भनिसकेपछि त्यो बोर्ड सोर्ड त्यहाँ ह्याक स्याक सबै हुन्छ, अब काटाकाट हुन्छ भनिरहेको छु त मैले।
एमालेद्वारा कुटपिट भयो भने,
त्यो त उनीहरूले हाम्रो आन्दोलनलाई समर्थन जनाएको, युवाहरूले ह्याक गरेर समर्थन जनाएको, आउन नसके पनि हामी छौँ है साथमा भनेको हो।
एमालेद्वारा कुटपिट भएको थाहा पाउनुभयो?
त्यो साङ्केतिक भाषा हो त्यो जुन आज बोर्डमा लेखिएको
आज हेर्नुहोस्, जसले एमालेको विरोध गर्छ या प्रधानमन्त्रीको विरोध गर्छ उनीहरूलाई कत्ल्याम पारिन्छ। एमालेका नेता कार्यकर्ताहरूले विभिन्न ठाउँमा प्रहार गरेको त देख्नुभयो होला। तपाईँ यसरी बोल्दै गर्दाखेरि चाहिँ भोलि एमाले केही गर्ने हो कि भन्ने डर लाग्छ लाग्दैन?
होइन। हामी डराएको भए त सडकमै आउँथेनौँ होइन। रुक्माङ्गद कटुवाललाई प्रचण्डले खिसखिस गर्दाखेरि जिस्काउँदाखेरि प्रचण्ड पत्ता साफ भए। अब केपीको त्यही हालत हुन्छ, सेरे र केपीको होइन। कुलमान बालेन यिनीहरूलाई जिस्काउने बित्तिकै फेरि त्यो इतिहास दोहोरिन्छ, हेर्नुहोस् होइन। यिनीहरू सजग हुनुपर्छ। र यिनीहरूले के ल्याकत राख्छन्, के ल्याकत राख्छन् कुलमानलाई जिरो दिनलाई? कुलमान त हिरो हो, पात जिरो त यिनीहरू हुन्, पार्टीका यी झोलेहरू, पार्टीका नेताहरू, हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्री सब यिनीहरू जिरो हुन्।
आज तपाईँका नाराहरू, तपाईँहरूका आन्दोलनका नारा त विचित्रका थिए।
हामी त बनाउँछौँ नि, हामी मान्छे विचित्रका छौँ, नेपाल आमाका सन्तान विचित्र विचित्रकामा पर्ने हामी विचित्र हौँ, थरी थरीका होइन विचित्रकामा।
परराष्ट्र मन्त्रीलाई डाँडा कटाउँछौ, आर्जु राणा कटाउँछौ डाँडा भन्दै हुनुहुन्थ्यो।
आर्जु राणा कटाउँछौँ डाँडा, दीपक खड्का गालामा पड्का, केपी ओली हजुरको के थियो अरे त्यो, केपी ओली लखेट्छौँ भोलि, त्यही हो हाम्रो नारा। त्यही अनुसार हामी गाइडेन्स भएर हिँड्ने हो। यिनीहरूलाई लखेट्ने नै हो, अरू कुनै विकल्पै छैन। अब यिनीहरूलाई क्षमा दिने भन्ने, सचेर आऊ भन्ने विकल्प छैन, लखेट्ने बाहेक अरू विकल्पै छैन।
यत्रो जनताले शहादत गरेर ल्याएको, सत्रौँ हजारले शहादत दिएर।
के पाइयो त? 17-17 हजार यिनीहरूले मान्छेलाई उल्काएर होइन, राजा फाल्नुपर्छ, राजतन्त्रले यस्तो गर्यो भनेर 17,000 होइन पचासौँ हजार मारेर ल्याएको गणतन्त्रले के दियो त? केपी तन्त्र, सेरे तन्त्र, प्रचण्ड तन्त्र, के हो यिनीहरूको व्यक्तिगत तन्त्र ल्याए यिनीहरूले। के गरे देशका लागि? एउटा सिन्को भाँचे
तपाईँ यसरी खुलेआम बोल्न पाउनु भएको छ राजाको,
खुलेआम के? वीरेन्द्रको पालामा हजुर जन्मिनु भएको थिएन, राजाको पालामा म पनि जन्माए, बोले होइनन्, हाम्रा बाहरू लडे होइनन्, लडेर ल्याएको प्रजातन्त्र होइन, बोल्न पाएको थिएनन्।
यसरी चोर भन्न, नेताहरूलाई चोर भनिरहेछन् आज खुलेआम भन्न पाइन्थ्यो?
राजाले केही नगरेपछि राजाले चोर भन्नै पर्थेन, नेताहरूलाई त चोरै त भने हो नि त्यतिखेर पनि। गिरिजाको पुत्ला जलाउँथे, कसको को जनताले के गर्न बाँकी रहेको थिए? देश भनेको जनताको हो क्या। राजा पनि चाहिए जनताले ल्याउने हो, होइन भने जनताले फाल्ने हो। नेता पनि चाहिए जनताले ल्याउने हो, भोटिङ गरेर हुन्छ कि कसरी हुन्छ, होइन भने फाल्ने हो। यो जनताको हातमा छ। यो देशको सार्वभौम सत्ताको लागि होइन, बचाउनको लागि हामी जे पनि गर्न तयार हो।
सिंहदरबार बालुवाटारभित्र छिर्न तयार हो।
छिर्छौँ छिर्छौँ छिर्छौँ। अब अरू विकल्प छैन,
यति धेरै प्रहरी, यति धेरै सुरक्षा निकाय, भोलि सेना सडकमा आउला तपाईँहरूले भित्र।
लड्ने हो। मैले कोत पर्व हुन्छ, अर्को रक्ताम्य हुन्छ, ब्लड सेड हुन्छ, किन भनिरहेको छु त? मर्न तयार भएर न हो होइन। अब खुकुरी कोदालो के के छ हामीसँग, त्यो लिएर आएपछि त भागा भाग हुन्छ नि। मरौँला 100 जना युवा मरौँला, तर भोलि त घुँडा टेक्न बाध्य हुन्छन् नि त यिनीहरू, भाग्न बाध्य हुन्छन्। शेख हसिनाको हिस्ट्री नेपालमा हुनसक्छ, श्रीलङ्काको इतिहास हेर्नुहोस्, जनताले चाह्यो भने के गर्न सक्दैनन्। यिनीहरू अब तयार भएर हेलिकप्टर लिएर बसे हुन्छ भाग्नलाई।
ए भोलि
त्यो हेलिकप्टर पनि यिनीहरू नपाउन सक्छन्, जे पनि हुन सक्छ।
विद्रोहमा यदि खतरनाक अवस्था भयो, गोली चल्ने अवस्था भयो भने तपाईँ गोली थाप्न तयार हो?
गोली थाप्न त आज पनि त आन्दोलन के गोली हाने भए हामी हेरेर बस्दा त गोली खानै पर्थ्यो होइन। आन्दोलन भनेको हामी घरमा अब हाम्रो जे पनि हुनसक्छ भनेर छुट्टी लिएर निस्केको मान्छे हामी, शिरमा कफन बाँधेर कालो पट्टी बाँधेर हिँडेको।
शिरमा कफन बाँधेर निस्किनुभयो।
अब चाहिँ अब देश त कसले जोगाउने त, नत्र यिनीहरूलाई छोडिदियो भने त यही हो लुटतन्त्र होइन। लुटतन्त्र मचाएर बसेका, इथिक्समा नबसी काम गरेका छन् कि होइन। अब यिनीहरूको दिनगन्ती सुरु भयो,
त्यसमा यो आन्दोलनले रूप लिन, मूर्त रूप लिन कति समय लाग्छ भनिदिनुहोस्, कति समय लाग्छ
धेरै लाग्दैन। अबको 1 देखि 1.5 महिनामा नयाँ वर्षसँगै देशमा नयाँ चिज छाउँछ, नयाँ अवस्था आउँछ देशको, हरियाली छाउँछ देशमा।
नयाँ वर्षसँगै? अब अर्को बाटोबाट हेर्दै गर्दाखेरि चाहिँ यो सरकारका सम्माननीय प्रधानमन्त्री आज सार्वजनिक कार्यक्रममा निस्किन नसक्ने अवस्था बन्यो, प्रहरीले सुरक्षा थ्रेट छ, तपाईँ ननिस्किनुहोस् भन्ने अवस्था बन्यो।
अब पायो भने जनताले काट्छन्, काट्छन्। अब शिर जुत्ताले हानेछन् नि, खुकुरीले हान्छन्। अब यतिसम्म नि गर्न मिल्छ जनतालाई? यतिसम्म आँखामा मुत्न पाइन्छ? यतिसम्म भेडा बनाउन पाइन्छ? जनताले खोजेको खै त्यो समृद्धि कहाँ गयो? सुखी नेपाली के समृद्धि भनेको कहाँ गयो? खालि ब्रान्डिङ मात्रै गर्ने, काम चाहिँ केही नगर्ने ब्रान्ड।
अहिलेको त एउटा नारा चलिरहेछ सर, निर्देशक सालो राजदूत साली, समृद्ध एमाले होइन, निर्देशक सालो राजदूत साली, केपी ओली सुखी एमाले खै खुसियाली समथिङ यस्तै एउटा नारा चलिरहेछ।
नारा यस्तै नयाँ यही मात्रै छ नारा, यही छ। उही आज गीत पनि चलिरहेको थियो त, कता हिँडेको हो टुकी बालेर, स्वाट भएर ल्वाट भएर जनता हेरेको हेरे। अब यस्तै छ देश।
कसरी कसरी कता हिँडेको
कता हिँडेको हो टुकी बालेर, स्वाट भएर ल्वाट भएर जनता हेरेको हेरे होइन।
स्वाट भएर।
दुर्गेशजीको गीत चाहिँ भाइरल भयो आज। भएकै त्यही छ देशमा त, मजाक चलिरहेछ हाम्रो देशमा, कमेडी चलिरहेछ होइन। अब त कमेडीका किङ भइसके हाम्रा प्रधानमन्त्री, भनिएका प्रधानमन्त्री किङ भइसके, कमेडी किङ च्याम्पियन हुन्, कमेडी च्याम्पियन हुने नि। जे पनि भन्छन्, जे पनि बोल्छन्, विदेशमा गएर जे पनि बोलेर आउँछन् होइन। लाज घिन सरम केही छैन, इथिक्स छैन। अब यस्तालाई हामी प्रधानमन्त्री मानिदिनु पर्ने? म त मान्दिनँ, म त मान्दिनँ, 1% पनि मान्दिनँ।
तपाईँले प्रधानमन्त्री मान्दै मान्नुहुन्न, 1% पनि मान्नुहुन्न, एक रत्ती प्रधानमन्त्री मान्नुहुन्न।
मैले चिन्दा नि चिन्दिनँ, किन चिन्नु? काम केही गरेका छैनन्, किन चिन्ने भ्रष्टहरूलाई?
काम त गर्नुभएको छ त, सहकारी ठगहरूलाई समात्नु भएको छ यो सरकारले।
मलाई थाहा छैन भनिदिन्छु। अब कुन ठगलाई समात्नुभयो? जीबी राईलाई समात्नुभयो?
रवि लामिछानेलाई त सबैभन्दा ठुलो सहकारी ठग भनिएको छ आज।
ठगलाई समाते कि ल्याएर छोडे? समात्न नपाउँदै छोडे। रवि लामिछानेलाई हाले, यिनीहरूका कार्यकर्ता जति पनि थिए लुटेराहरू, सहकारी ठगहरू, तिनलाई त छोडे नि त। अदालत अगाडि बढाइ छोडे, जेलमै जानु परेन। यही हो हामीले जनताले पाएको होइन। अब हामी बोलेको भए कहाँ लगेर ठोक्थे? यिनीहरूका कार्यकर्ता, यिनीहरूका गुन्डाहरूले पिट्छन्, प्रहरी पिट्दा पनि यिनीहरूले केही नगर्ने भनेपछि कतिसम्म अराजक, कतिसम्म दम्ब, कतिसम्म निरङ्कुशता यो सरकारको,
निरङ्कुश त।
कतिसम्म सहने हामीले? अब सहन सकिन्छ, अब सहन सकिँदैन।
हस् सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा जुन तपाईँहरूले अब आन्दोलन गरिरहनु भएको छ, विद्रोह गरिरहनु भएको छ, युवाहरू, नेपाली जनताहरू, नागरिकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब म आग्रह गर्न चाहन्छु, बेला यही हो, फेरि यो बेला फर्केर आउँदैन। अब सबै देश विदेशबाट भए पनि यो व्यवस्था परिवर्तन गर्न, यो लुटतन्त्रलाई फाल्नलाई गाउँ गाउँबाट, सहरबाट जनता जाग्ने बेला आयो।
जनता जाग्ने बेला आयो।
सबैलाई म आह्वान गर्न चाहन्छु, हाम्रो सडकमा आउनुहोस्, साथ दिएर लडौँ, अब अन्तिम पटक देशको लागि लडौँ।
हस् त, धन्यवाद, नमस्कार।
हस्, thank you.